तपाईँको पुरा नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो पुरा नाम दिलिप गुरुङ र हजुरहरूले नै माया गरेर राखिदिनु भएको नाम सिक्किमे हंमजायगा।
हजुर, सिक्किमे हंमजायगा।
जी हो।
हम्जाएगाको हालखबर के छ त?
हम्जाएगाको हालखबर त एकदमै ठिक छ र अहिले हामी यो गान्तोकको एउटा जुन नेपाली फिल्म सुटिङ हुन गइरहेछ, जुन चाहिँको नाम चाहिँ हजुरले राख्नुभएको रहेछ
हजार जुनीसम्म।
हजार जुनीसम्म, र हजुरहरूको फिल्ममा मैले एउटा सानो हल्दारको रोल पाएर चाहिँ अब यो अभिनय गर्नु लागिरहेछु र आशा राख्छु हजुरहरूले मलाई जस्तो अभिनय दिनुहुन्छ त्यसलाई म निभाउँछु होला भन्ने
हजुर हजुर।
तपाईँले पहिला हंमजायगासँग भेट्नु भएको थियो?
एउटा आशा। हंमजायगा त उहाँ त अब निकै पुरानो मान्छे हुनुहुन्थ्यो, सायद त्यति बेला हामी बच्चै थियो होला, म त नानी नै थियो होला।
हजुर
र अहिले चाहिँ उहाँको छोरा, उहाँको छोरीहरू, नाता नातिनीसँग चाहिँ मेरो एकताल भेट भयो र मेरो उहाँहरूले मलाई निम्तो पनि दिनुभएको छ उहाँहरूको घरमा र म जानेवाला छु र उहाँलाई एकताल भेट्ने चाहिँ ठुलो इच्छा छ।
हजुर। अनि हम्जाएगाको जोक्सहरू सुनेर तपाईँ एक्सपायर भएर यसमा
होइन, खासमा चाहिँ जोक्स चाहिँ के हो भने अब म चाहिँ अब सानैदेखि ख्याल ठट्टा गर्ने खालको मेरो एउटा उयो थियो र स्कुलमा पनि अब कति अब टिचरहरूलाई अब जोक्स गरेरै म पास पनि भएको छु।
हजुर।
एक दुई मार्क्स उहाँहरूले थपी पनि दिनुभएको छ। र अब हजुर जस्तै साथीभाइसँग भेट्दाखेरि यसरी हाँस्दा हँसाउँदाखेरि त्यतिकै त्यतिकै अब मेरो जोक्सहरू हजुरले मन पराइदिनु भयो।
ल एउटा जोक्स सुनाइहाल्नु नि त।
अब जोक्स त के, अब जोक्स त अब हजुरहरूलाई म देख्दैछु यहाँनिर अब यो गान्तोकको जाडोमा है, आज त यहाँदेखि त्यहीँ 20 किलोमिटर टाढामा अब हिउँ परिरहेको छ।
हजुर हजुर।
अब हजुरहरू पनि बहुत जग्गा सुटिङ गर्नुभएको होला। अब गान्तोकमा आजको दिन, जुन आजको दिन छ 4 तारिक जनवरी होइन, आज 4 तारिक जनवरी बुधबारको दिन अब यस्तो जाडो भयो र यहाँ सायद मलाई लाग्दछ हिरो हिरोइनहरू पनि डायलग डेलिभरी गर्दा अलिक काम छ होला हो।
अँ अँ
र हजुरहरू पनि जाडो जग्गामा त सुटिङ अब मनाङ मुस्ताङ भन्ने जग्गा त धेरै जाडो हो, त्यो जग्गामा पनि जानुभएको होला।
हो
र अब त्यो जाडोको चाहिँ एउटा किस्सा तपाईँहरूलाई म सुनाउन चाहन्छु।
अँ भन्नुहोस् न।
अब हजुरहरू कतिको जाडोसम्म जानुभएको छ? हजुर अघि कुरा गर्दा तपाईँले -2 भन्नुहुँदै थियो नि त, -2 त धेरै हो नि त, हात खुट्टा थिराउने है।
ए धेरै जानु। हजुर हो नि। अँ
तर तपाईँहरू म जतिको जाडो जग्गामा चाहिँ अहिलेसम्म जानुभएको छैन होला।
अँ ल।
म चाहिँ यस्तो जग्गामा गएको छु कि अब तपाईँ र म बात गर्दाखेरि मैले तपाईँलाई दाजु भन्थेँ नि, त्यो दाजु पनि जमिने क्या, त्यो बातै जमिने।
हजुर हजुर। अँ ए
अब मैले तपाईँलाई दाजु भन्दाखेरि दा मात्रै नि कि जू जमिहाल्ने, अन्त बातको दुईजनाको कम्युनिकेसन नहुने कि।
अँ
अन्त बात मार्नु पनि सिस्टम त्यो जग्गामा जस्तो कि मैले तपाईँलाई दाजु भन्नु पऱ्यो, अब जमि त हाल्ने, मैले भाँडामा दाजु भनेर दिन्थेँ हो, तपाईँले तताइकन सुन्नुपर्ने, अब त्यस्तो जाडो क्या।
अँ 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 अँ
त्यो त ठिकै छ, फेरि अब यस्तो जाडो जग्गामा चिया खानु मन लाग्छ नि त, दोकानमा गएर अब दिदी एक गिलास चिया दिनुहोस् न भन्दा बिचराले चिया उमाल्ने, उमालेर कपमा हाल्दा हाल्दै जमिहाल्ने फेरि।
अँ अँ
अनि चिया खाने सिस्टम पनि अनौठो क्या त्यहाँ।
अँ
त्यहाँनिर चिया खाँदाखेरि चाहिँ पहिला चिनी चियापत्ती दुध पानी खानु लाउँथ्यो हो, अन्त ग्यासको माथि चढाएर चाहिँ हल्लिबस्नु पर्ने क्या।
पहिला ए
यो खालको जग्गामा पुगेको छु।
अँ
सबैभन्दा प्रब्लम हामी केटाहरूलाई एउटै कुरामा हुन्थ्यो क्या, सर्ट टोइलेट गर्दा नि।
के कुरा? अँ
आम्मामामा, अब चिया खाएपछि सर्ट टोइलेट आउने हो, सर्ट टोइलेट गऱ्यो भने तुरन्त पिसाब आउने कि जमिहाल्ने, टक्कै बजाएर फ्याँक्नु पर्ने क्या।
अँ काटेर।
अँ काटेर होइन हौ, अब तुरन्त पिसाब गऱ्यो त्यो पिसाबै जमिने, टक्कै बजाएर फ्याँक्नु पर्ने, फेरि अर्को तुरन्त निस्किने क्या।
अँ अँ अँ
अन्त तपाईँलाई त्यसै हेर्दा त हगिस लाएर लानु पर्ला जस्तो छ। र
अनि तपाईँको एकदमै हिट भएको चाहिँ जोक्स चाहिँ त्यो जुन एउटा केटीहरूको पातवाला थियो नि।
यो केटीहरूको पातको जोक्स हो मेरो फर्स्ट जोक त्यही हो। हुनु त्योभन्दा अगाडि पनि जोक्स थियो, तर मेन अब भाइरल भएको फेमस भएको जोक्स त्यो हो।
अँ
हो।
अँ
र यो जोक्स चाहिँ अब यति साह्रो डिमान्ड भएको छ अहिले है, यो पातको जोक्स चाहिँ बेसी डिमान्ड भएर मैले यसको सेकेन्ड पार्ट निकाल्दैछु, अलमोस्ट बनिसक्यो, सायद हुनसक्छ भरे भोलि म छोड्छु।
अँ अँ
हिजो र अस्ति मैले जोक्स दुईवटा छोडेको छु, आज एउटा छोड्दैछु।
हजुर।
र यो पातको सेकेन्ड पार्ट चाहिँ यो आफ्टर सुटिङ म छोड्दैछु। र यो तपाईँहरूलाई अलिक हिङ्स चाहिँ दिइरहेको छु।
अँ यो
पहिलाको पातको जोक्स चाहिँ के थियो भने अब केटीहरूले एकजनाले पात्दा पिक गर्छ है, 10जनाले सँगै पात्यो पेनानाक हुन्छ नि त, त्यो खालको पेनानाक जोक्सको नेक्स्ट चाहिँ मैले के देखेँ भने अहिले चाहिँ मैले यो पातको जोक्स भनेर चाहिँ नि यो सिक्किम दार्जिलिङ नेपालतिरको दबाई दोकानै फ्लप भइसक्यो क्या।
अँ
किनभने मैले अहिले पातको रिसर्च गर्दैछु नि त।
अँ
अन्त मैले देखेको अब एउटा बहिनीको राम्री राम्री केटीको पातले पिनास जाति हुँदो रहेछ।
अँ
र अहिले मैले देखेँ अब एउटा केटीको पातले पिनास जाति हुन्छ भने अरू केटीको के के हुन्छ हो। अन्त यो पात रिसर्च गरेर चाहिँ मैले सबैजनाको माग्दै बट्टामा थुपारेको छु कि बेलुका बेलुका त्यसलाई उयो गर्दैछु ल्याबमा राखेर नि।
अँ
अन्त मैले देखेको मोटीको पात अलग्गै, पातलीको अलग्गै, कालीको अलग्गै, गोरीको अलग्गै, पुड्कीको अलग्गै, यो सिकुटीको अलग्गै क्या, त्यो खालको पात चाहिँ मैले कलेक्सन गरेको छु। अन्तखेरि मैले देखेको अलिक मोटी मोटी बहिनीहरूको, यहाँ बहिनीहरू जस्तो पातले त डायबिटिस पनि जाति हुँदो रहेछ, अन्त बहिनीको पातले डायबिटिस जाति हुन्छ हो नि। अन्त अब राम्री राम्री केटीहरूको पातले चाहिँ त्यो पिनास जाति हुन्छ होइन।
अलिकति पुड्की पुड्की बहिनीहरूको पात चाहिँ टाउको दुख्दाखेरि सुँघ्नुपर्ने रहेछ हो। अन्त यो तपाईँलाई सबै म भन्नु चाहदिनँ किन यो त मेरो अपकमिङ जोक्स हो है।
हो।
र अन्त सुन्नुहोस् न, यो पातको मैले खासै पातको यो सुँघ्दाखेरि कस्तो गर्नु त्यो मात्रै गरेको थिएँ नि त।
सबभन्दा पहिलो तपाईँको जोक चाहिँ के अरे? अँ
अर्को पनि भेटेँ क्या फेरि।
अँ
फेरि पातको साउन्ड चाहिँ लुगामाथि डिपेन्ड गर्दो रहेछ।
अँ
अब कसले कस्तो लुगा लगाएको छ हो।
अँ अँ अँ
अब साडी र बक्कु लाउँछ नि, उनीहरूको त खुल्ला हुन्छ, पातको जाने जग्गामा सजिलो हुन्छ, फुइँक्कै जाइहाल्छ हो।
अँ
त्यहाँदेखि कुर्ता पाइजामा लाउनेको पात चाहिँ इको भएर आउँदो रहेछ, त्यो कुर्ता र पाइजामाबाट निस्किनु पऱ्यो नि त, त्यो पात चाहिँ घुम्दै घुम्दै आउँछ यसरी क्या।
अँ
मिनी स्कर्ट लाउनेहरूको चाहिँ मजाको साउन्ड आउँछ।
अँ
सबभन्दा डरलाग्दो पातको साउन्ड चाहिँ यो बहिनीले लाग्छ नि प्यान्ट टाइट, टाइट प्यान्ट लाउने केटीहरूको आउँदो रहेछ।
अँ
त्यो पातलाई पनि के अब ठेली ठेली निस्किनु, त्यो प्यान्टबाट निस्किनु पऱ्यो नि त।
अँ अँ।
अन्त उनीहरूको पात चाहिँ प्यानाक्कै हुँदो रहेछ क्या। अन्त यो जोक्स चाहिँ मेरो अब आउनेवाला छ, सायद तपाईँहरूलाई मनपर्छ होला है। र हजुरहरूले यसरी सपोर्ट गरिदिनुहोस्।
अनि तपाईँले जो फर्स्टमा कुन कुन जोक निकाल्नु भएको थियो?
मेरो फर्स्टको जोक्स त धेरै थियो, तर यो प्यानाक् जोक्स जुन पातको जोक्स छ यो चाहिँ
अनि योभन्दा अगाडि पनि त तपाईँको निकाल्नुभयो तर हिट नभएको जोक एउटा।
होइन, हिट नभएको होइन। त्यो टाइममा चाहिँ के थियो भने हेर्नुहोस्, त्यो टाइममा चाहिँ अब यो अहिले जुन चाहिँ मेरो यो जोक्स भाइरल भयो होइन, यो जोक्स भाइरल भएको त यो मेरो साथीहरूले चाहिँ मेरो भोइस रेकर्ड गरेर चाहिँ उनीहरूले छोडेको हो नि त। त्योभन्दा अगाडि चाहिँ त्यस्तो इन्ट्रेस्ट केही दिन्थेन, तर साथीहरूले चाहिँ भन्थ्यो तैँले अब यस्तो हँसाउँछस् है, यस्तो रमाइलो कुराहरू गर्छस्, योलाई चाहिँ अगाडि बढा भन्थ्यो। अब मैले कसरी अगाडि बढाउनु, म त त्यतिकै दिलेको। र अब जोक्स भन्नै पऱ्यो भने त अब हामी एउटा घटना यस्तो छ, हामी मरौ घरमा गएका थियौँ है, मेरै छिमेकीको घरमा मरौ परेको थियो।
अँ हजुर अँ अँ हजुर
अब डेड बडी त सुताइरहेको थियो। अब हाम्रो यता दार्जिलिङ कालिम्पोङमा चाहिँ मरौ घरमा रुङ्ने बानी छ नि त, 13 दिनसम्म रुङ्छ नि त।
अँ अँ
अनि त्यो घरको त्यो बाउको लास चाहिँ सुताइरहेको थियो, हामी गएर त्यहाँ रुङ्नेमा थियौँ। अन्त सबैजना रुँदै थियो। अब केटाहरू राति हुँदा अब उल्ला त गर्छै गर्छ, मेरो पाला हँसाउनु थाले, सबैजना पेट मिचिमिची हाँस्नु थाल्यो। एकछिनमा त डेड बडी पनि उठेछ पो, सबैजना छक्कै पऱ्यो, अरे तँ त मरेको मान्छे किन उठेको? एक दुईवटा दिलीपको जोक सुनेर मर्छु नि अरे, यो खालको कुराहरू क्या। यस्तो भएको हुनु त भएको छ नि, झन्डै झन् उठ्ला उठ्ला जस्तो गऱ्यो।
अँ
अन्त अब तपाईँहरूको पनि नेपालतिर कोही मऱ्यो भने चाहिँ मलाई बोलाउनु होला, अब त्यो लासलाई उठाएर एकताल अन्तिम इच्छा चाहिँ सोध्नु सक्छ क्या।
अँ अँ अन्तिम इच्छा सोधेर अनि
डेड बडीलाई उठाएर मेरो जोक्सले उठाएर उसलाई अन्तिम इच्छा सोधेर फेरि म मर्छ ऊ।
अनि केटा र केटीको विषयमा जोक चाहिँ कस्तो हुन्छ?
केटा र केटीको विषयमा त जोक्स त अब धेरै खालको छ नि हौ।
अँ एउटा कुनै।
अब एउटा केटी चाहिँ अत्तालिएर जाँदै थियो अरे यस्तै यो पार्कमा नि, अब अर्को केटी साथीले भेटेछ अरे, ओइ रिता कहाँ गएको भनेर नि, म त गर्लफ्रेन्ड भेट्नु ए बोयफ्रेन्ड भेट्नु गएको नि भनेर।
हजुर अँ
अब तेरो पनि बोयफ्रेन्ड छ भनेर हो, किन हुँदैन, तेरो मात्रै हुन्छ कि मेरो हुँदैन, तेरो बोयफ्रेन्डको नाम भन्न भने कि रमेश दा भनेर क्या हो।
अँ
अबै रमेश तँसँग छ भनेर कि अँ रमेश मसँग छ नि। अन्त माक्को हे त्यो रमेश दाजुसँग त लभ नगर भनेर, के को लभ नगर, 1-1.5 वर्ष भइसक्यो हाम्रो लभ भएको भनेर हो।
अँ
होइन होइन डेटिङमा चाहिँ नजा, माक्को खत्तम मान्छे छ भनेर। कस्तो खत्तम भनेर कि बे उसले त नि कुनै गर्लफ्रेन्डलाई बोलाउँछ कि डेटिङमा, अन्त बोलाएर राम्रोसँग नाम पनि सोध्दैन, एकैचोटि हक गरिहाल्छ भनेर क्या हो।
अँ
होइन होला त्यस्तो छैन भनेर, तैँले चाहिँ कसरी भेटेको भने मैले फेसबुकमा भेटेको भनेर हो।
अँ
अन्त हक गरेर के गर्छ भनेर, हक गर्छ कि अन्त नाम नसोधिकन पप्पी पनि खाइहाल्छ भनेर हो।
अँ
होइन होला हौ त्यो रमेश दाजु त त्यो त छैन भनेर, छ त्यस्तै छ, लु गएर हेर त भनेर हो। गएर जाँदै थियो अरे, ए यहाँ सुन तँलाई एउटा टिप्स दिन्छु भनेर भन्न भने, तँ गएर रमेशले तँलाई हक गऱ्यो भने चाहिँ डोन्ट भन्नु होइन, हक गऱ्यो भने चाहिँ डोन्ट भन्नु, पप्पी गऱ्यो भने चाहिँ स्टप भन्नु भनेर हो।
अँ अँ
ल ल म त्यसै भन्छु भनेर गयो। बेलुका डेटिङबाट फर्किँदा त केटी त रातै पिरो पसिना भएर आएछ अरे हो। ओइ उर्मिला के भयो, तँ त डेटिङ गरेर आएको त पसिनै पसिना भएर आएछ। पुइ तैँले भनेको ठिकै रहेछ नि, त्यो रमेश दाजु त माक्को रहेछ, मलाई त जाने बित्तिकै हक गरिहाल्यो भनेर। अन्त तैँले डोन्ट भनिनस् भनेर नि, डोन्ट र स्टप भन्नै पाएन, हक गरेर पप्पी खायो भनेर। अन्त के भनेछ, मैले त don't stop भन्थेँ भनेछ अरे क्या। र अहिले चाहिँ हाम्रो बहिनीहरू है अलिकति विचार गरेर डेटिङ गर्नु होला होइन।
अँ अँ
र अब अहिले फेरि कतिजना हाम्रो दिदीबहिनीले खालि केटीको जोक्स भन्यो, हाम्रो दिदीबहिनीको मात्रै भन्यो भन्दैछ, नसुर्ताउनु, म तपाईँहरूको केटाहरूको जोक्स पनि लिएर चाँडै नै आउँदैछु।
अँ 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 जस्तो बुढा र बुढीहरूको जोक्स भयो भने एउटा एउटा कुनै।
र यस्तो जोक्स त थुप्रै छ हेर्नुहोस्। अब यहाँ हेर्नुहोस्, अहिले अब हजुरको सुटिङको टाइम पनि भयो, त्यहाँ परबाट डाइरेक्टर सरले बोलाउनु पनि हुँदैछ है।
अँ अँ अँ
अब यो जोक्सको सिलसिला हुँदै नै गर्छ र हजुरहरूसँग भेटघाट हुँदै नै गर्छ।
हाम्रो भेटघाट हुँदै गर्छ। अहिलेलाई हामी यत्तिकैमा बिदा लिउँ।
अहिलेलाई चाहिँ यतिमै हामी छुट्यौँ होला, किनभने हंमजायगा त यस्तो हेर्नुहोस्, यो हंमजायगा भन्ने शब्द चाहिँ जुन छ यो त महान अब हाम्रो दार्जिलिङको महान एउटा कलाकार हुनुहुन्थ्यो है।
हम्जाया त भनिदिनु पऱ्यो नि त लास्टमा।
उहाँ एउटा महान कलाकार मात्रै नभएर एउटा महान व्यक्ति, कस्तो भने हेल्पफुल एउटा समाजसेवक टाइपको मान्छे हुनुहुन्थ्यो।
हजुर।
र उहाँले बोलेको प्रत्येक शब्दमा एउटा मिठास थियो, उहाँले बोलेको प्रत्येक शब्दमा एउटा हँस्यौलीपन थियो र उहाँले कतिवटा बिमारीलाई पनि हँसाएरै जाति पारिदिनुहुन्थ्यो होइन। र अहिले चाहिँ अब के भन्दाखेरि मलाई चाहिँ यो सिक्किमे हंमजायगा चाहिँ नाम किन दिएको रहेछ भन्दा होइन, यो नाम मैले आफै राखेको होइन त, हजुर जस्तो मेरो भ्युवर्सहरू, मेरो साथीहरूले है रुचाएर राख्नु भएको हो।
जनताहरूले, पब्लिकले।
र हंमजायगाको नाम चाहिँ मलाई उहाँसँग चाहिँ किन जोड्नु पुग्यो भन्दाखेरि उहाँ पनि गुरुङ, म पनि गुरुङ। अब म त गुरुङ हो, यसो हेर्दा भेडा जस्तो देख्नै हुँदा होला होइन। उहाँ पनि गुरुङ, म पनि गुरुङ। उहाँको हाइट पनि त्यति अल्गो थिएन, हाम्रै हाइटको थियो, गोर्खे हाइट है, मेरो पनि गोर्खे हाइट। र उहाँ पनि पेसाले चालक, म पनि पेसाले चालक होइन। त्यही भएर चाहिँ अब यो अलिकति मिलेर चाहिँ मलाई चाहिँ सिक्किमे हंमजायगा भन्ने चाहिँ नाम चाहिँ हजुरहरूले दिनुभएको हो र त्यसमा म खुसी नै छु।
ठिक छ,
र जुन सपोर्ट हजुरहरूले दिँदैछ यसै सपोर्ट गर्दै जानुहोस् होइन। भविष्यमा म योभन्दा राम्रो राम्रो जोक्स सुनाएर हजुरहरूलाई खुसी पार्ने कोसिस गर्नेछु होइन। र हजुरहरूले जतिले पनि मेरो अब यो युट्युबमा हेर्नुहुँदैछ, राम्रो भयो भने हजुरहरूले राम्रै कमेन्ट दिनुहोस् र कतिवटा गल्ती भयो भने हजुरहरूले मलाई कमेन्टमै भनिदिनुहोस्, भाइको यो भएन, दाजुको यो भएन भनेर है। यसमा म हजुरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। र जति पनि आजसम्म हजुरहरूले मेरो जोक सुनेर रमाइलो गर्नुहुँदैछ त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हस् त।
हवस्, thank you.